यो लेबर काम गर्छु भन्ने जुन सुरुवात हैन, कसरी गरेको थियौ नि?
यो त मम्मीहरू पहिलादेखि काम गर्ने यसैमा, त्यसपछि हामी चाहिँ खाना बनाइदिएर जान्थ्यौँ, लगेर जान्थ्यौँ।
उम्, उम्,
अब बेलुकैसम्म गर्नुहुन्थ्यो मम्मीहरूले, अनि हामी स्कुल जाने आउने, खाना बनाइदिने लैदिने, अनि फेरि घर आउने काम गर्ने गर्थ्यौँ।
उम्, उम्, उम्।
त्यसपछि बिस्तारै बिस्तारै यता चाउचाउको गोदामहरू खोल्न लाउनु भयो यतातिर, अनि चाउचाउहरू बोक्दा बोक्दै बानी पर्यो।
ए अनि चाउचाउहरू बोक्दा बोक्दै त्यत्रो सिमेन्टका बोरा पनि बोक्न थालियो है?
बानी पर्दो रहेछ गर्दा गर्दै।
बा
सुरु सुरुमा गाह्रो हुन्छ, पछि पछि त केही जस्तो नि लाग्दैन बानी पऱ्यो भने।
अँ, अँ। सुरुमा के कसरी गर्यौ त अनि सुरुमा मम्मीहरूले नगर भन्नु भएन?
त्यस्तो हामी नसक्ने उमेरमा त भन्नु भएन, त्यही सानसानै चाउचाउ बिस्कुटको कार्टुनहरू बोक्थ्यौँ।
उम्, उम्,
त्यसपछि बिस्तारै बिस्तारै अब चामलहरू मात्रै बोक्थ्यौँ।
उम्, उम्,
अलि ठुलो भइसकेपछि चाहिँ चामलहरू बोक्न लाग्यौँ, 30 किलोको हुन्थ्यो।
उम्,
अनि त्यति ठुलो सामानहरू बोक्न दिनुहुन्थेन।
उम्,
पहिला हामी ट्रकदेखि माथिबाट यस्तो बोकाउँथ्यौँ कि तल बोक्नेलाई।
उम्, उम्,
त्यसपछि अनि ख्याल ख्यालमै साथीहरूसँग रमाइलो गर्दा गर्दै त्यही माथि ट्रकमाथि नै ढालामै ए माथिबाट उठाइदिने साथीहरूले, अनि खै बोकाउनु त सकिन्छ कि सकिन्न भन्ने बोक्ने।
अँ, अँ,
त्यसपछि सक्ने भइसकेपछि मात्रै बोकेको हामीले त।
अँ। अहिले त्यो साइकल हामीले देखेनौ नि, कहाँ छ साइकल?
साइकल त त्यही भित्र छ,
अनि कसरी जान्छौ त अहिले अफिस?
अहिले त बाइकमा।
बाइकमा?
हजुर।
बाइक किनेको? ओ my God, bike पनि किनिसकेको? कति चाँडै प्रगति भएछ त।
हुँदैछ, पहिलाको भन्दा त अलि छ, अब भएको छ।
अँ, कसरी जुटायो अब लेबर काम गर्ने रीता माझी हैन, आज बाइकमा चढ्ने भइसकेको छिन्, बाइक किन्न सक्ने भइसकेको छिन्, यो कसरी सम्भव भयो?
यो त उता बाबा विदेश गएको पैसाले नै हो थोरै त, अनि थोरै चाहिँ मैले पहिल्यैदेखि जम्मा गरेको पैसा नि थियो, अनि अलिकति चाहिँ दाईहरूसँग सपोर्ट मागेर किनेको।
अँ, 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 अँ। बाइकमा आफ्नै बाइक किन्ने रहर थियो?
त्यस्तो सोच त थिएन एक्कासी,
कसरी आयो बाइक किनेर बाइकमा जान्छु अफिस भन्ने सोच अब कसरी आयो?
त्यस्तो बाइकै किन्छु भन्ने सोचमा त थिइनँ।
अँ,
त्यसपछि पहिला चाहिँ म पसलमा काम गर्दाखेरि अङ्कलले दिनुहुन्थ्यो बाइक चलाउन, सिक काम लाग्छ भन्नुहुन्थ्यो, त्यतिखेर चाहिँ अलिअलि सिकेको थिएँ।
अँ, ए अँ, अँ,
त्यसपछि पछि चाहिँ हिँडिराख्न, अब बाइक साइकल लगेर म उकालोमा जान धौने, माथि सर्यो नगरपालिका।
अँ,
त्यसपछि पछि चाहिँ हिँडिराख्न पनि धौ हुने, कहिले त राति हुन्छ 9 बजेपछि नै हुन्छ हिँड्नुपर्छ, कहिले बिहानै जानुपर्छ, अनि खाना खान आउने फेरि जाने गर्नुपर्छ।
अँ, अँ, अँ,
त्यही भएर चाहिँ बाइक किन्ने सजिलो होला भन्ने जस्तो सोच चाहिँ आयो।
अँ,
त्यसपछि बाबालाई नि भने, अनि बाबालाई भनेको हुन्छ भन्नुभयो, बाबाले नि पठाइदिनु भयो थोरै पैसा। त्यसपछि थोरै अलिअलि मसँग थियो, अलिकति नपुगेको दाईहरूसँगबाट।
जे होस्, अँ, अहिले जे होस् रीता माझी लेबर कामदेखि अहिले नगर प्रहरीसम्म बनेको छौ होइन, अहिले चाहिँ जे होस् बाइकको यात्रा गर्छौ है, जहाँ जाँदा पनि बाइकमा हो?
अलि टाढा टाढा त गइन्न, त्यही ड्युटीमा जाँदा अनि अलिकति
अँ, लाइसेन्स छ कि नै?
लाइसेन्स चाहिँ अहिले भर्खर भर्खर हो सिक्दै, त्यस छैन लाइसेन्स छैन, अब निकाल्नुपर्छ।
तर चाँडो निकाल्नुपर्छ है फेरि।
निकाल्ने हो।
के भन्छन् अब त्यत्रो नगर प्रहरीमा जागिर खाइछिस् किन यता आउँछिस् भन्छन् कि भन्दैनन्?
काम गर्नेले त भन्दैनन्, खै अरूले के सोध्छन् थाहा छैन।
थाहा छैन होइन, अरूको मतलबै छैन हामीलाई होइन। कता सजिलो हुने रहेछ, यता नगरपालिकातिर सजिलो हुँदो रहेछ कि उतै मेरो पुरानै काम ठिक छ भन्ने के हुन्छ?
सजिलो त यतै ड्युटी गर्न ठिक सजिलो ड्युटी गर्न हो के अरे, दुःख चाहिँ पहिलाको काम हुन्छ,
पहिलाको काम दुःख हुन्छ, पहिलाको काम भुल्न चाहिँ सकिया छैन है अझै यत्रो
जान मन लाग्छ अझै पनि।
शनिबार मात्रै जान्छौ कि अरू बेला पनि के छ?
शनिबार नै ड्युटी हुन्छ हुन त, कहिलेकाहीँ यस्तै बिदाको बेलामा बिहान ड्युटी पऱ्यो भने दिउँसभरि खाली भइन्छ, अनि त्यही बेलामा चाहिँ गइन्छ।
भनेको एकछिन पनि खाली बस्न मन लाग्दैन?
यत्तिकै घर बसिराख्न भन्दा भनेर गइन्छ, झ्याउ लाग्छ घर बस्न।
अनि मम्मी कहाँ जानुभएको छ?
मम्मी काममा
काममा जानुभएको छ। छोरीले कमाएर पुगेन?
कहाँ पुग्छ र एक्लै एक्लैले।
के भन्नुहुन्छ मम्मीले अहिले?
के भन्नु,
भिडियोहरू पनि हेर्नुहुन्छ होला धेरै, अब सबैले रुचाउनु भएको छ होइन, के भन्नुहुन्छ?
अहिले त केही नि भन्नुहुन्न, अब उतै सजिलो छ उतै गर्न, अब उतै गर भन्नुहुन्छ। यतातिर नि खासै त्यस्तो अब मलाई मन लाग्यो भने जान्छु पहिलाको काममा, नत्र नि केही नि भन्नुहुन्न।
जान मन चाहिँ लाग्छ होइन?
फोर्थ इयरको पनि दिइसकेको एक्जाम।
ए ब्याचलर फोर्थ इयर पनि सकिसक्यो। ल हेर्नुहोस् त, रीता माझी जसले लेबर काम गरेर ब्याचलर सकिसकिन्, अहिले चाहिँ नगर प्रहरी भएकी छिन्।
अनि के भन्छन् आजभोलि साथीहरूले, यता पनि गरिछेस् उता पनि गरिछेस्, कामहरू कति धेरै सक्छिस् है भन्दैनन्?
केही नि भन्दैनन् साथीहरूले त। अब पहिलाको काममै जाँदाखेरि सबै खुसी हुन्छन्, रमाइलो हुन्छ, रमाइलो गरिन्छ गएपछि।
के हुन्छ त्यो? अब भारी बोक्ने काम धेरै हुन्छ होइन, तिनी सिमेन्टका बोरा, तिनी 50 केजीका बोरा हामीलाई त उचाल्न गाह्रो हुन्छ, हजुरले चाहिँ काँधमा कति सजिलरी लगेको हामीले देखेका थियौँ होइन।
हजुर, त्यो त बानी पर्छ बोक्दा बोक्दै, सुरु सुरुमा गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
शरीर पुरै फलामको भइसक्यो क्या।
पहिला त अलिअलि थियो होला, अब चाहिँ यता काममा लागिसकेपछि अलि कमजोरै भए जस्तो नि लाग्छ। उता काम गरिराख्दाखेरि चाहिँ अलि फुर्तिलो भयो जस्तो लाग्थ्यो,
भन्नाले पहिला चाहिँ शरीर फलामकै जस्तो थियो।
अलि त्यस्तै बलियो भए जस्तो कि अलि काम जे पनि गर्न सक्छु कि जस्तो लाग्ने। आजकल चाहिँ
अनि उता लेबर काम पनि गर्ने, भारी बोक्ने काम पनि गर्ने, यता नगर प्रहरीमा पनि काम गर्ने, अनि म्युजिक भिडियोतिर पनि देखेको थिएँ मैले।
त्यो त आफ्नै माझी समुदायको गीत हो। अनि दाइले, विश्व दाइले फेरि बोलाउनु भयो, माझी समुदायको लागि नि केही गरौँ भन्नुभयो, अनि गएको।
ए आफै गाएको गीत हो कि नाचेको?
नै हामी म चाहिँ नाच्न गएको, अरू चाहिँ उतै।
ए तिनटामा कुन रमाइलो हुँदो रहेछ?
रमाइलो त पहिलाकै काम गर्नु, भारी बोक्दै रमाइलो गर्दै गर्न काम सजिलो, अब रमाइलो हुन्छ त्यहाँ। त्यो काम अब नाच्नलाई त त्यस्तै हो, एकछिन हो त्यो रमाइलो त।
जस भारी बोक्ने काम चाहिँ दुःख पनि हुन्छ, पैसा पनि हुन्छ होला होइन।
ठिकै ठिकै हुन्छ भारी बोक्ने काममा नि त्यस्तो।
अनि बुवा कहाँ हुनुहुन्छ?
बुवा विदेश जानुभयो।
ए विदेश जानुभएको छ।
हजुर।
भनेपछि आमाले पनि काम गर्ने, बुवाले पनि विदेशतिर, यता छोरीले, अर्को बहिनी पनि हुनुहुन्थ्यो।
अर्को माइली बहिनी, माइली बहिनीको त बिहे भइसक्यो।
ए बिहे भइसक्यो।
हजुर।
जेठीले नगरिकन माइलीले हो? किन त्यस्तो हतार भयो?
खै उसैलाई सोध्नुपर्छ त्यो त।
भागेर हो क्या?
हो,
ए हो र, धन्न हजुर भाग्नु भएको रहेछ। कहिले हो आफ्नो फेरि पालो?
अब खै थाहा छैन,
थाहा छैन, लिन आउनुहुन्छ होला नि अब चाँडै।
खै चाँडै त्यस्तै हो, अब कहिले हो कहिले,
अहिलेका युवा युवती त होइन विदेशतिर जान्छन्, अलि राम्रो राम्रो ठाउँमा गएका हुन्छन्। हजुरलाई चाहिँ म पनि अब विदेशको प्रोसेस गर्छु भन्ने केही छ कि छैन?
अहिलेसम्म त छैन त्यस्तो त। अब हुँदै भएन भने त जानु पर्यो कि।
होइन, हजुरका साथीहरू पनि गइसकेका होलान् कहीँ कहीँ त होइन?
गए कति धेरै त गइसक्यो, अब के गर्ने, छैनन् साथीहरू, छैनन् अहिले त त्यति धेरै।
छैन, सबै विदेश गइसके।
धेरै जसो विदेशमै।
अनि आफूलाई जान मन लाग्दैन विदेश?
त्यस्तो मनै लाग्ने त छैन, अब पछि के हुन्छ, यतैतिर काम पाइएसम्म यतै गर्ने।
सकभर नेपालमै केही गरौँ भन्ने छ।
केही हुँदै भएन भने त जानै पर्यो।
के विदेश गएका साथीहरूसँग कुरा हुन्छ कि हुँदैन? के भन्छन् ती साथीहरूले?
हुन्छ बेला बेलामा
आइज यतै भन्छन् कि होइन त्यहीँ रहेछ, सजिलो त त्यहीँ रहेछ भन्छन्?
होइन, जस्तो अब सानै काम भए पनि बरु नेपालमै गर भन्छन् तिनीहरूले त, उतातिर धेरै दुःख हुन्छ भन्छन्। त्यही हो, काम सानोतिनो भए नि बरु नेपालमै गरेर बस्न ठिक भन्छन् उनीहरूले फेरि।
आफूलाई लाग्दैन अब मान्छेहरू होइन लेबर काम गर्न अलि लजाउँछन् होइन, तपाईँ अब ब्याचलर सकिसकेको मान्छे पनि लेबर काम गर्नुहुन्छ।
त्यो केही हुन्न, काम अब सानो ठुलो भन्ने त्यस्तो केही लाग्दैन, काम गर्न पाए भयो, सानो भए पनि ठुलो भए पनि काम कामै हो। त्यही भएर अरूले जेसुकै भनुन् काम गर्न छोडिन्न जस्तो भयो नि।
अनि घर पनि अलि सानै छ होइन, घर बनाऊँ अलि ठुलो बनाऊँ भन्ने लाग्छ कि लाग्छ छैन?
बनाउनु त बनाउने हो, अझै बाबा विदेश गएको पैसा दिन छ, अनि अब त्यो सक्यो भने चाहिँ बनाउने।
बाबालाई विदेश जाँदा त छोरीले हालिदिनु भयो होला नि पैसा त।
छैन नि, छोरीले कमाएको त अब खानै ठिक्क हुन्छ,
त्यत्रो छोरीले उता दुई तिनवटा काम गर्नुहुन्छ, पुग्दैन र?
पुग्दैन, कसै गरे पनि पुग्दैन, अब के गर्नु,
पैसा जति भए पनि नपुग्ने रहेछ है।
नपुग्ने रहेछ।
गीत पनि गाउनुहुन्छ होइन?
गीत त त्यस्तो आउँदैन, आउँदैन त्यति साह्रो,
गाउनुहुन्छ? एउटा थोरै गाइदिनु न एउटा टुक्का
के गाउनु है, आउँदै आउँदैन। अनि
जुन आउँछ। अहिले चलेका मायालीहरू छन्, हजुरलाई कुन मनपर्छ त्यही?
गीतै सुन्निन्न, टिकटक बनाउन मात्रै हो, यति यति त्यस्तो त छैन।
उहाँ चाहिँ टिकटकमा अत्याधिक रुचाइएको बहिनी हुनुहुन्छ रीता माझी। उहाँले गीत पनि गाउनु हुँदो रहेछ। उहाँसँग कला नभएकै कला अनेक कलाहरू छन्।
अब गीत पनि सुनाऊ है।
डाँडा पाखा छहाराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आए यो धरतीमा। आउनु
आउँदो रहेछ त।
आउँदै आउँदैन, कस्तो स्वरै अर्कै हुन्छ कि।
अनि बिहान कति बजे उठ्नुहुन्छ?
बिहान त त्यस्तै अब ड्युटी पऱ्यो भने 6 बजीदेखि हुन्छ ड्युटी, नपर्दा त त्यही 7 बज्छ।
त्यो सामान भारी बोक्ने कामहरू गर्न जाँदाखेरि कति बजे उठ्नुहुन्थ्यो?
त्यतिखेर त राति राति उठेर पनि जान्थ्यौँ।
रातिमा नि उठ्नुहुन्थ्यो?
बिहानै अब 4-5 बजे अलि टाढातिर उता हतियारतिर जानु पऱ्यो भने 4-5 बजीतिर उठ्ने, त्यसपछि जान्थ्यौँ अनि 9-10 बजीतिर घरै आउने गरेर।
बिहान 9-10 बजीतिर। अनि राति कति बजेसम्म काम गरेको अनुभव छ नि?
राति त गरियो होला है, 1-2 बजीसम्म नि गरियो। अनि पहिला यता पुल ढलाइ हुँदाखेरि त्यतिखेर त झन् रातभरि पनि, बिहानदेखि राति पनि फेरि बिहान पनि त्यसरी नै गरियो।
रातभरि पनि काम गर्यो है?
गरियो त्यसरी नै
दुःख भन्ने धेरै भोग्नुभयो।
भोग्यो, धेरै नै गरियो। त्यही पनि त्यति त के हो र भन्ने जस्तो नि लाउँछ आजभोलि, फेरि त्यो सकिसकेर होला।
त्यो दुःख आफूलाई दुःख गरे जस्तो नि लाग्दैन?
अह लाग्दैन आजकल त, पहिल्यै गइसक्यो अब त्यो कुराहरू।
अहिलेका युवा युवती होइन, जसलाई पनि थोरै काम गर्दा पनि कति गरेँ भन्ने सोच्छन् होइन। तपाईँले अब रातभरि दिनभरि 24 घन्टा काम गर्दा पनि त्यति त्यो काम गरे जस्तै लाग्दैन भन्नुहुन्छ।
त्यस्तो लाग्दैन अब गइसक्यो उहिले नि। अब साथीहरू हुँदाखेरि त रमाइलो हुन्थ्यो, अनि बिहानै बेलुका अब रातिहरू गर्दाखेरि पनि रमाइलो गर्दै गर्दाखेरि त्यो काम गरेको उसै महसुसै नहुने क्या, रमाइलो गर्न आए जस्तो लाग्ने क्या उतै।
उता पैसा पनि हो नि। अहिले टिकटक पनि बनाउनुहुन्थ्यो हजुरले त, नाच्दै त्यो गाडीमा भारी बोक्दै नाच्दै टिकटक गराउँदै रमाइलो गर्नुहुन्थ्यो।
गराउँथ्यो।
अरूले के भन्नुहुन्थ्यो, ए काम गर्न छोडेर टिकटक बनाइछि भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
त्यस्तो त केही नि भन्नुहुन्थेन, त्यस्तो केही नि भन्नुहुन्थेन, सबै रमाउनुहुन्थ्यो। मैले बनाउँदा त अब सबै त्यस्तै हो, सबैलाई नचाउन खोज्थेँ अनि रमाइलो गर्थेँ, सबैसँग बोल्ने हाँस्ने राम्रै थियो।
ए अँ। अब सब लगभग अब रीता माझी भनेर यो ठाउँमा सबैले चिन्नुहुन्छ हजुरलाई होइन, के भन्नुहुन्छ?
हजुर अहिलेसम्म त माया गरिराख्नु भयो टिकटकमा धेरैजनाले, अब राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, अझै पनि सपोर्ट गर्नुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि धेरै सहयोग पनि गर्नुभयो, पहिला धेरै सहयोग गर्नुभयो धेरैले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अरू त धेरै माया छ अब दर्शकहरूलाई, अब
अझै माया गर्दै जानु होइन।
अझै माया गर्दै जानु।
ठिक छ, अब कुनै दिन हामी अब हजुरले सामानहरू बोक्ने होइन, त्यो गाडीबाट ओसार पसार गर्नुहुन्थ्यो, त्यो भिडियोहरू पनि देखाएका थियौँ। फेरि त्यस्तै काम गर्नुभएछ भने फेरि पनि देखाउन पाइयोस् होइन।
ए
रीता माझी सधैँ फलाम जस्तै होस् है, सधैँ यस्तै खुसी भएर बस्नुहोला। फेरि अर्कोचोटि भेट्न पाइयोस्। अहिले छुट्टिन्छौँ है। हस्, हुन्छ, नमस्ते।
हस् हुन्छ।